सुन्तला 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 सुमितजी किलोलाई आमा 75 रुपियाँ।
हजुर।
हालिदिउँ ल।
बदाम 200 रुपियाँ किलो, 47 रुपियाँ, 50 बनाइदिउँ है।
ठेलामा सुन्तला छेउमा खानुभयो।
धुर्मुसलाई सहयोग गर्नुभएको।
सहयोग गरेको नि त अब यही भनेको थिएँ।
के भन्थे हिजो?
ए कुन के के भनेको थिएँ।
सुन्तला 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 सुमितजी सुन्तला बदाम आउनुहोस् आउनुहोस्, सस्तो मिठो अमिलो भयो।
घाँस काट्न
बसिरहने।
सक्नुहुन्छ त घाँस काट्न?
यहीँ काट्ने हो, सक्छु।
ए, अनि घरमा छोराछोरी?
डर नाति छन् टुरा, बाबु मऱ्यो आमा नि मऱ्यो अहिले।
के भएर?
बुझ्नु भएको छ यसलाई?
यसको आवश्यकता कसरी लाग्यो तपाईँहरूको टिमलाई?
यसको आवश्यकता चाहिँ अब यो सानो ठेला पसलले पनि अब भनौँ न रङ्गशालाको लागि धेरै थोरै सहयोग गर्न सक्छ भन्ने।
सुन्तला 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 रङ्गशाला ठेला।
हामीले भने गुलियोरी खानु।
सुन्तला सुन्तला सुन्तला।
80 रुपियाँ।
कति ला आधी किलो है?
280को। मैले भन्नै लागेको, किन भन्नुहोस् दिदी, मेरो त।
ए ल, यस्तो छ है।
हजुर, एकदम ठिक छ।
भाइ, मैले आधा केजी।
आमा कति सुन्तला किन्नुभयो आमा? आधा केजी?
कति हो सुन्तला कति भएको?
75 रुपियाँ आधालाई।
हो, यहीँ किन किन्नु भएको त?
रङ्गशालालाई सहयोग गर्नुभएको?
रङ्गशालालाई सहयोग गर्नुभएको हो सुन्तला किनेर? हो, यहाँ के बन्दैछ आमा?
के जाने बा?
ल ल ल ल ल, सुन्तला बोक्नु सुन्तला। हजुरको घर चाहिँ कहाँ हो? हो, ल ल ल, धेरै धेरै धन्यवाद।
एउटा सहयोग दिन आउने भन्छ अनि आफै ल ल सहयोग दिने भनेर नचाहि।
ल। यहाँ त रेट पनि पुरै फेसबुकमा हेरेर आयो त गाह्रो पो पर्छ।
अनि सबै एकदम रेगुलर फलोवर हो त अनि आफ्नो उसको त्यही त बहिनीको पनि निकालेर हालेको।
सुन्तला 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 आमा, आधा किलो सुन्तला।
कति हो?
मलाई प्लास्टिक दिनुहोस् त, म यहाँ आमालाई सुन्तला दिन्छु ल।
आधा किलो कति हो?
आधा किलोलाई आमा 75 रुपियाँ।
हजुर।
हालिदिउँ ल।
बदाम 200 रुपियाँ किलो। 47 रुपियाँ, 50 बनाइदिउँ है।
यो आधा किलो 75 रुपियाँ बनाउनु त एकछिनमा खानु।
बदाम भुटेको बदाम हो हजुर।
सुन्तला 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 सुमितजी सुन्तला बदाम आउनुहोस् आउनुहोस्, सस्तो मिठो अमिलो भए पनि गुलियो रङ्गशाला ठेला।
हामीले भने गुलियोरी खानु।
सुन्तला सुन्तला सुन्तला।
हिसाब गर्न सक्नुहुन्छ। कति भयो? 155को भयो मेरो।
150 बनाउनु।
ए, पैसा नि आउँछ यहाँ। ठ्याक ठ्याक दबाउने एकदम।
कतिवटा दिउँ?
ल के ल।
हजुरहरूलाई?
यहाँबाट यताबाट खानु पऱ्यो।
हामी जान्दैन त्यता।
ए हालिदिएँ क्या मैले।
200 रुपियाँ किलो।
बदाम कति हाल्नु? 200 हो। आयो, आजको रेट महँगो आयो। अब सधैँ 200 हो बदाम।
पऱ्यो बाबु।
खुसी लागेको तपाईँलाई?
खुसी लाग्यो बाबु।
ए।
मेरो नातिनी काम छ।
यहीँ गर्नुहुन्छ?
यहीँ गर्छु।
कति वर्ष हुनुभयो?
म 78।
78। ए। घाँस काट्न
बसिरहने यहाँ पहाडी छ।
सक्नुहुन्छ त घाँस काट्न?
यहीँ काट्ने हो, सक्छु जानु।
ए, अनि घरमा छोराछोरी?
डर नाति छन् टुरा।
अनि छोराहरू?
छोरा एउटा काठमाडौँ छ, एउटा भरतपुर छ।
टुरा चाहिँ कसरी भयो त?
बाबु मऱ्यो, आमा पनि मऱ्यो अहिले।
के भएर?
के हो त्यो भदौमा वर्ष पुगे बा मऱ्यो, रोग लागेर रोग उपचार गर्नु पाइएन।
रोग लागेर? अनि तपाईँले नै पालिरहनु भयो अहिले नातिलाई?
मैले बोल्नु यहीँ काम गर्छ ठुलो नातिले राति ड्युटी गर्छ।
कति वर्षको भयो नाति?
भयो 25-30 वर्ष बिहा गरेको छैन, के बाउ छैन आमा छैन।
ए बिहा गरे छैन। अनि तपाईँको श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँ कहाँ जान लाउनु भएको अहिले?
म त कहिले भरतपुर कहिले काठमाडौँ जान्छु, छोरासँग आउँछु।
हजुर।
अनि अहिले त त्यतै घाँस काट्ने त्यो पाहाड छ नातिको
अहिले चाहिँ डोका बोकेर कहाँ जान लाउनु भएको आमा?
ए
पाहाडो छ, पहाडी छ।
पारी
पहाडी भन्नाले सानो छ कि ठुलो?
2 वर्ष छ। अब बेच्ने र अब म हजुर
2 वर्षको छ। अनि सुन्तला च्याम्म सुन्तला के खानु भएको छ त? यहीँ रङ्गशाला अगाडि नै ठेलामा सुन्तला च्याम्म खानुभयो।
हजुर
धुर्मुसलाई सहयोग गर्नुभएको।
सहयोग गरेको नि त अब यही भनेको थिएँ, ए कुन के के भनेको थिएँ, कराएको थिएँ घर गएर
के भन्थे हिजो? सुन्तला अब यहीँ किन्न अरूलाई पनि भन्नु है।
हो रे धर्मसे उसो राखेको हो रे भनेर भनेको थिएँ।
अनि यति बुढी हुनुभयो अनि कसरी अब चाहिँ नाति नातिनाले अब अझै नि काम गरिराख्नु भएको?
गरिरहेको छु, खाना पकाउँछु काममा त्यसको बिहा गर्नु पाएन, भर्खरको पाएर कसले पानी दुध दिने
भैँसीले दुध दिन्छ कि दिँदैन त? अनि त्यो पाडोले के गर्ने त पछि पछि बेच्ने?
पारी अब बेच्ने अब
ए अरू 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 गाईबस्तु बाख्रा त छैन?
छैन, केही पनि छैन, त्यही छ।
ए आफ्नै बारीको घाँस हो कि
त्यो त छैन, एउटा भाइ अलि छ बाँझै छ, कसले गर्ने म नसक्ने।
बाँझै छ? कसले गर्ने?
नाति बाहिर गएको थियो, भर्खर आएर बाबुको किरिहाल्यो, आमा अस्ति कार्तिकमा मरी आएर यहाँ बसेर खाने बाटो अरे।
हजुर।
त्यसरी कामेर यति लान्छ, त्यही खायो बस्यो।
अनि बुवा नि हुनुहुन्न?
म त कहिले काठमाडौँ जान्छु, कहिले घर जान्छु, ऊ चाहिँ कहाँ जाउँ, यहीँ छ नि भर्खर
ए ल हुन्छ आमा, जानु राम्रोसँग घाँस काट्नुहोस्।
बस।
चाहिँ क्रिकेट रङ्गशालामा हुनुहुन्छ तपाईँ होइन? अब एकैछिनपछि तपाईँ भिजिट गर्दै हुनुहुन्छ भित्र।
हजुर
अहिले चाहिँ गेट अगाडि होइन, यो यहाँ सडकको छेउमा चाहिँ यो ठेलामा चाहिँ सुन्तला तपाईँले किनिसक्नु भएको छ होइन?
हजुर हजुर।
ठ्याक्कै तपाईँलाई चाहिँ यहाँ सुन्तला पाइन्छ भन्ने चाहिँ पहिला थाहा थियो कि आज भर्खर अहिले आएर थाहा भयो?
होइन, हामीलाई हिजै थाहा थियो, अर्जुन भाइको लाइभ हेरेको थियो हामीले।
हो? ए अँ
अनि हामीले यसरी बिजनेस पनि गरेका छौँ, यसबाट आएको प्रफिट चाहिँ हामीले यही रङ्गशालालाई प्रयोग गर्ने हो भनेर हिजो लाइभ हेरेको हुनाले हामी त्यो सुन्तला पनि किनौँ प्लस यो रङ्गशाला पनि हेरौँ भन्ने हिसाबले आज हामी चार पाँचजना साथीहरू मिलेर आएको यहाँ।
हजुर हजुर। भनेपछि कतिजनाको ग्रुपमा आउनुभयो तपाईँ?
हामी चारजना आएको छ।
ल के के किन्नुभयो होला आज भन्नुहोस् त?
हामीले सुन्तला किन्यौँ, बदाम किन्यौँ सबैजनाले।
हजुर हो। भनेपछि सुन्तला बदाम होइन सबै। यो दिदी लाज मान्नु हुँदो रहेछ हो, अघि बोल्नु पनि लजाउनु भयो नि त।
बदाम।
बाहिरको रेट र यहाँको रेटमा के फरक पाउनुभयो?
रेट हल्का डिफरेन्ट त हो नै, अब
हजुर
ठिक छ, सहयोग हो नि त यो होइन?
एकदम सहयोग हो, सहयोग त्यो 10-20 रुपियाँ त्यस्तो
सहयोग हो। तपाईँले चाहिँ सहयोगको रूपमा हेर्नु भएको छ। ठिकै छ।
हजुर
एकदम
अन्त किन्नुभन्दा यहीँ किन्यो भने एज अ खाना पनि पाइहाल्यो होइन, सहयोग पनि भयो होइन?
पाइयो, यता प्लस सहयोग पनि भयो।
यसलाई यो अभियानलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? यो सिस्टम के, यो जुन यो प्लान छ नि, यो कन्सेप्टलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर होइन, यो त एकदम प्लस पोइन्ट नै भयो होइन।
हजुर।
अब बिजनेस एकातिर भयो भने यसबाट आएको प्रफिट चाहिँ यो दशरथ रङ्गशालालाई भयो, यसलाई म पोजिटिभली नै हेर्छु। र यहाँ आउने सबैजना भिजिटर गर्न आउनुहुनेहरूले चाहिँ अब बाहिर किन्नुभन्दा यहाँ किनिदिएर दुई चार पैसा भए पनि रङ्गशालालाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
कतिचोटि जानुभयो भित्र अहिलेसम्म तपाईँ?
एकचोटि मात्रै गएको, अब फेरि जाँदैछौँ।
भनेपछि अब जानुभयो भने त दुईचोटि हुन्छ होइन?
हजुर
अब पहिलाभन्दा त अब धेरै बनिरह्यो होइन?
हजुर,
अब सब कतिजना धेरैजना आउनुभयो है?
हामी चारजना आएको छ।
ल ल हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। ल
हस्, धन्यवाद।
भयो। ठेला पसलको जुन महसुस गरेर खोल्नुभयो नि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अगाडि, जस्तो
मैले खोलेको होइन नि त, दाइहरूले खोल्नु भएको।
तपाईँले पनि साथ दिनुभयो नि त, कसरी बुझ्नु भएको छ यसलाई?
दाईहरूले खोल्नु भए पनि साथ दिनुभयो नि, यसको आवश्यकता कसरी लाग्यो तपाईँहरूको टिमलाई,
यसको आवश्यकता चाहिँ अब यो सानो ठेला पसलले पनि अब भनौँ न रङ्गशालाको लागि धेरै थोरै सहयोग गर्न सक्छ भन्ने हिसाबले चाहिँ अलिकति अब खोल्ने, यहाँ आउने मान्छेहरूलाई पनि अब स्याउ सुन्तला केरा अनि पानीदेखि लिएर अब चाहिने चिजहरूको लागि चाहिँ धेरै अब दुःख गर्नुपर्ने, अलिकति टाढै जानुपर्ने भएको कारणले गर्दा पनि अब उहाँहरूलाई पनि अलिकति सेवा सुविधा सहज पनि भयो नि त।
यहाँका मान्छेहरूको लागि पनि एउटा सेवा पनि भयो,
अनि त्यो कारणले गर्दा चाहिँ हाम्रो यो धुर्मुस सुन्तली फाउन्डेसनका अब भनौँ न अध्यक्ष धुर्मुस दाइ लगायत अब सम्पूर्ण टिमले चाहिँ यस्तो तरिकाले खोल्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ यसमा सहयोग गरिरहनु भएको छ।
हजुर, मैले चाहिँ यसमा अब आफ्नो तरिकाले अब जे गर्न सक्छु त्यो गरिरहेको छु। अब
जस्तो तपाईँ विदेशबाट आइसकेपछि
काम पनि गर्दै गर्नु, बोल्दै आउँछ।
जस्तो तपाईँ विदेशबाट आइसकेपछि होइन,
कति चाहियो हजुरलाई? यो 2 किलोकै प्लास्टिक
यता जोख्ने ठाउँ यता छ भाइ। पैसा यहाँ किन राखेको त नि? पैसा त यहाँ नराख न।
पैसा राख्ने ठाउँ त्यही हो त।
हो, प्लास्टिक र पैसा उस गर्दाखेरि उस होला भनेर नि।
कति हजुरलाई? 5 किलो भयो। 5 किलो चाहिँ होइन, कतिको भयो भने 215को भयो ल।
10 ओइ त्यो होइन, 10 उता।
1 केजी राख्यो, 160को भयो ल ठ्याक्कै।
लाउनु भाइ, यो 100 रुपियाँको जोगिदिनु ल। 81 भयो।
होइन नि, यो त 200 रुपियाँ किलो हो नि। यो 100। यो 100 रुपियाँको है, 160।
अर्को पनि सही हो।
आउनुहोस् आउनुहोस्, सुन्तला लिनुहोस्। सुन्तला किनेर सहयोग गर्नुहोस्। सुन्तला किनेर सहयोग गर्नुहोस्।
यो पनि 100को भयो।
ल मेरो
अब
होइन, मसित
एउटा यो मैले दिएँ है बाबु।
हजुर।
हजुर भाइ, हेर त तिमीसित खुद्रा छ कि?